तर
त्यही कुरामा
यो ठाउँसम्म आउनको लागि मैले कम त स्ट्रगल गरेको छु यार। यत्रो 2 वर्षको अवधिमा मिलियन भ्यू आउँछ, दर्शकले माया गर्यो होला नि त होइन? दर्शकले माया गर्नुहुन्छ, गिफ्ट दिनुहुन्छ, अब किन के अन्त नि, सधैँ सबैको भाग्य हुन्छ यार। अब मैले सफलता पाएँ भने
गिफ्ट के गाइस, गिफ्ट त्यो कमेन्टमा के ल्याएर त्यो गिफ्ट के उसले जबरजस्ती अर्काको फोन थिचेर मागेको होइन नि त, उसको ट्यालेन्ट देखेर पो त्यो गिफ्ट मान्छेले आफ्नो गिफ्ट दिएको हो त नि गाइस, उसको ट्यालेन्टले हो क्या, उसले हँसाउन सकायो।
अब मेरो लाइफमा हामीले दुनियाँलाई हँसाइन्छ, सपोर्ट गरेर त भन्न त पाइन्छ कि नै।
प्लिज ए नराम्रो कमेन्ट गर्ने मान्छे त्यही मान्छे पनि त तिम्रो लाइफबाट हाँसेर खुसी भएर गएको थियो होला नि त होइन र? तर आज किन त्यस्तो कमेन्ट लेख्नु पर्ने उनीहरूले?
अब के भनौँ यार, यो नि यस्तै छ। आत्मबल गिराउनको लागि थुप्रै कमेन्ट देखेँ मैले।
नो टेन्सन नलिऊ न। ऊ तिमीसँग यत्रोजना भ्युवर्स छ, यत्रो मान्छेहरू छ, टेन्सन नलेऊ, स्ट्रङ, बी स्ट्रङ, मजाले राम्रोसँग फ्री भएर बस। भगवान्लाई प्रार्थना गर कि फ्यामिलीलाई केही पनि भएन, तिमीलाई केही भएन, फ्यामिलीलाई केही पनि भएन, अरूलाई इग्नोर गरिदियो। तिमीलाई माया गर्ने हामीहरूसम्म यत्रोजना
अब त हामी त अब हजारौँ मान्छेलाई अब हँसाइन्छ, कमसेकम सपोर्ट गरेर त भन्न पर्यो नि त, हो कि नै? अनि गरे नगरे गिफ्टको, गरे नगरे गिफ्टको हात कुरा हो।
पऱ्यो नि यार।
उहाँहरूले जबरजस्ती कसैको ब्याङ्क ह्याक गरेर मागेको छैन मैले। अरू उहाँले गिफ्टिङ गर्नुहुन्छ, माया गरेर, अब त्यही सफलता हो।
त्यो तिमी त्यहाँ नगए पनि अरू ठाउँ गए पनि यदि हुने कुरा भएर छोड्छ क्या रोबिन, टेन्सन नलिऊ।
अब हाम्रो बुवा आमा गाउँदेखि आउनुभएको, आएको बेलामा यसो घुमाम भनेर लिएर गयो। यस्तो भयो त के अन्त नि, यस्तो दुःखको बेलामा त कमसेकम हौसला दिनु नि यार, ठिकै पर भनेर राखेको। मलाई यो हातमा अलिकति चोट लाग्यो, त्यति मात्र। मलाई
कहाँनिर एकदम चोट लाग्यो, माथामा चोट लाग्यो कि चेकअप गरेँ एकचोटि गराउ बाबाको पनि।
अब गाडीमा म त केही पनि गरेर मलाई त केही पनि भएन। गाडीमा एयरब्याग भएर एकदमै सेफ्टी गरेको एयरब्यागले। यदि गाडीमा एयरब्याग नखोले अब सायद टाउको ठोकिन्थ्यो होला, जे पनि हुन सक्थ्यो होला। तर एयरब्यागले चाहिँ एकदमै टाउको त ठोकिनेदेखि बचायो क्या। त्यो ठुलो कुरो, मेन सेन्सिटिभ कुरा भनेको।
टेन्सन नलिनु। तिमीलाई गाडीमा धक्का भएको तिमीलाई थाहा नभएको ठाउँमा पनि पेन हुन्छ क्या, एक दुई दिन तिन चार दिनपछि थाहा हुन्छ। एकचोटि चाहिँ बाबा सबै फ्यामिलीको भिडियो एकचोटि गर न।
होइन, मलाई होइन, बुवा आमा त लैसक्यो। बुवा आमा त अन the spot मेडिकलमा उता हस्पिटल लगेको। म चाहिँ अब त्यहाँ पुलिसहरूलाई रिपोर्ट दिनुपर्ने भएकोले म चाहिँ त्यहीँ बसेँ। उता हेर्नुपर्ने अनि त्यो गाडी जिम्मा लानुपर्ने भएर म त्यहीँ बसेँ। र बुवा आमा चाहिँ हस्पिटल लगेर सबै चेकअप गराएको, एकदम नर्मलै छ, सामान्य टाँका साँका लाएर मात्र फर्काइदियो। अब म चाहिँ त्यस्तो केही पनि भएन। त्यही अलिकति एयरब्याग खोल्दा खै के कता झुकेर यो हातमा अलिकति स्क्र्याच भएको घाउ मलम लगाइरहेको छु, त्यति हो। मलाई केही पनि कति दुखेको छैन, केही पनि छैन। म त एकदम 100% छु।
भाउजूलाई केही त भएन नि होइन? भाउजूलाई केही न
भाउजूको चाहिँ अलिकति एयरब्याग खुले पनि उता साइडमा बसेको भएर छाती ठोकेर अलिकति सास फेर्न अलिकति गाह्रो अलि
तर हो त्यो भिडियो गर्न लगाऊ, भर्खर सुत्केरी पनि हुनुहुन्छ,
गरेको। तर एक दिन भिडियो एक्सरे गरे पनि एक दिनसम्म दुख्छ कि।
दुख्छ नि त्यो त अलिकति एकदम धक्क लिएको र दाबिएको चोटहरू अलिक पछि थाहा हुन्छ क्या, एकैचोटि थाहा हुँदैन, पेन पछि हुन्छ कि।
अनि अरूलाई पनि अलिअलि यसो बाला पनि बाघ यसो गाला सुन्निएको छ। अनि त्यो सेकाउनको लागि अथवा सुक्नको लागि दबाई दिइरहेको छ मेडिकलमा। अनि
अगाडिको त सबै गएको रहेछ है, त्यो भिडियोमा हेरेको थिएँ नि त अरूले हालेको, अगाडिको त सबै गएको छ तिम्रो बाइकको त्यो उसको।
अघि अगाडि भाग गयो कि हेर न, अब स्पिडमा थियो कि ओह्रालोदेखि खसेको भन्छ, ओह्रालोदेखि गुर्क्यो कि हेर न, ब्रेक नलाएर सिधै।
बाटोहरू ढुङ्गासँग केही त्यस्तो बाटोहरू बर्खामा हिलो भएर हो कि?
थिएन थिएन, बाटो मान्छे हिँड्ने बाटो हो, पुम्दीको बाटो भनेपछि नजाम नजाम, अहिले म हात ऊ छ अलिकति क्लियर छ, नजाम भनेको। श्रीमतीले उता नि के हुन्न, बाइकमा हिँड्नुपर्छ, डराउनु हुन्न भनेर भनेको अरे। यार, नजानु पर्नेमा पनि अब जे नहुने भइहाल्यो। तर यस्तो बेलामा कमसेकम अलिकति उत्साह दियो भने म पनि अब एकैछिन आएको यार हेर बिउ अब के गर्ने, यस्तै छ।
अब टेन्सन
अब बेलुकातिर आएको हुन्छु होला, हिजो आएन।
टेन्सन नलिऊ,
हिजो एकदमै 4 घन्टाभन्दा सुतेन। आँखाको वरिपरि झ्याम, आँखाको वरिपरि त्यहीँ ब्रेक फेल भएर गाडी गएर ढ्याङ्ग त्यो भित्तामा ठोकेको, त्यो चट्टानमा ठोकेको मात्र याद आयो।
त्यो टेन्सन।
डडाङ्ग गरेर एयरब्याग याद आएको, एयरब्याग डडाङ्ग गरेर खोलेर त्यहीँ उ गरेको याद आयो। त्यहीँ झ्याप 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 आयो कि कस्तो डिप्रेसन जस्तो कि।
खोइ बाबुलाई केही पनि भएको छैन, बाबुलाई लिनु भएको थिएन अरे।
होइन, मैले बच्चालाई लगाएको होइन, बच्चालाई लगाएको होइन नि त, मैले अहिलेसम्म बच्चालाई लगाएको छैन। अब म त खासमा नजा भनेको यस्तै भयो क्या अन्त नि यार। गाइस, ठिक छ साथीहरू, अब रमाइलो गर्नुपर्छ है।
इन्सुरेन्स गरेको अहिले तिमीले धेरै पे तिर्नु पर्दैन होला, किनकि उहाँहरूले पनि तिर्नुहुन्छ नि त त्यो उहाँहरूको नि। Thank God या।
यस्तै छ जिन्दगी साथीहरू यार। धन्यवाद छ जतिले मलाई माया गर्नुभयो। तर साथीहरू यार, यस्तो बेलामा दुष्टलाई पनि यस्तो नपरोस् भन्छन् कि गाइज यार, दुश्मनलाई पनि नपरोस् भन्छन् नि। त्यही भएर यस्तो बेलामा कसैको पनि मजाक नबनाउनुहोस्, भोलि बिहान आफूलाई पनि पर्न सक्छ। जे भने एउटा मानवताको नाता हो नि त यार, हामी त नेपाली होइन, हामी सबै नेपालीहरू गाइज। अर्काको दुःखमा हाँस्ने बानी, अर्काको सफलतामा जल्ने बानी, यो राम्रो होइन गाइज यार। ल बिउजी, म पनि अब आफू यही भन्नलाई भनेको, आजबाट मैले रियल आइडी खोलेको छु गाइज। अझै पनि एकाउन्ट ब्यान वार्निङ भएको छैन।
यसबाटै आउँछु तिमी बेलुका, टेन्सन नलिऊ, फ्रीली बस, हामी सब स्ट्रङ ल, केही टेन्सन।
खै लाइभमा गाइज मैले बच्चा लगाएको थिइनँ गाइज, बच्चा लगाएको छैन, बच्चा लगाएको थिइनँ है। अब म, श्रीमती, मेरो दिदी सासू, दिदी सासूको छोरी, गाउँबाट आएको आमा बुवा, अनि मालदाको छोरी गाउँबाट आएको, यही छजना थियौँ। अब त्यस्तो खासै केही पनि छैन, कसैले पनि आत्तिनु पर्ने केही छैन। कतिले के भयो होला भने धेरै मान्छेले फोन गर्नुभएको कि मलाई, कतिले फेसबुकमा यस्तो यस्तो खबर सुन्यो सर, नराम्रो खबर चाँडै फैलिँदो रहेछ फेरि। अब यस्तो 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 खबर भयो के भयो सर भनेर कतिले भने होइन।
राम्रो खबर सुनिन्न नि फेरि के।
वास्ताको लागि धन्यवाद छ गाइज, म एकदमै सकुशल छु, म ठिक छु गाइज होइन।
Oh my God.
गाडी बन्दैछ र त्यसलाई अब के भन्छ
Bin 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 bro, तपाईँलाई रोबिनले के गरेको छ, के कमेन्ट लेखेको ब्रो? रोबिन पख तिमीलाई म गरिदिन्छु ब्रो, के गरेको यार?
के भन्छन्
पख ल, छोड, तिमीलाई भनेर पनि टेन्सन र तिमीलाई भन्यो भने ब्रो, तिमीलाई म पख ल, तिम्रो आइडी म आफै हेर्छु तिमीलाई।
ल।
खाजा खायो रोबिन अनि अफ गर्न लागेको तिमीले?
अँ यार, म यसो अब सुत्दै भन्न लाग्यो, लास्टै भयो कि मनमा कस्तो गिल्टी फिल भयो त्यही भएर पनि।
केयर गर आफूलाई, एकछिन पावर न्याप लिग एकछिन है, आफ्नो केयर गर।